आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि पञ्चाङ्ग लिएर उपस्थित भएका छौं। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू रहने गर्छन्, जस्तो राम्रो समय कुन समय हो विशेष काम गर्नका लागि र अलिकति सावधान रहनुपर्ने समय राहुकाल कुन समय हो, अनि सँगसँगै आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न सायद जुरेका छन्, यी सबै कुराहरू राशिफल सँगसँगै हुन्छन् भने अन्य धेरै जानकारीहरू हामीले भर्सक तपाईलाई प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आज हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 29 गते सोमबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। 29 गते सोमबार इस्वी सन् 2018 अक्टोबर महिनाको 15 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1138 कौलाथ्व, आश्विन शुक्ल पक्षको षष्ठी तिथि परेको छ भने नक्षत्रमा मूल नक्षत्र परेको छ। योगमा शोभन योग, करणमा तैतिल करण, आनन्दादि योगमा लुम्ब योग परेको छ भने चन्द्रमा धनु राशिमा। यस अर्थमा आज पूर्व दिशाबाट यात्रा गर्नुभयो, पूर्व फर्केर कुनै विशेष काम गर्नुभयो भने तपाईँको काम सफल भन्नेछ। आज शारदीय नवरात्रको बिल्व पत्र निमन्त्रण, सरस्वतीलाई आह्वान गर्ने दिन, विशेष दिन परेको छ। यसका बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब सुरुवात गर्दैछौँ राशिफलबाट।
मेष राशि,
मेष राशिका लागि आज तपाईँको धनमालमा वृद्धि भई कसैबाट समर्थन पाइएला भन्दैछ, तर पढाइमा भने खासै मन नजाला कि भन्दैछ, संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने आर्थिक क्षेत्र आज सबल तथा फलदायी हुने दिन छ। नसोचेको ठाउँबाट पैसा आउने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईँको नयाँ ठाउँको भ्रमणले आर्थिक लाभ हुन सक्छ। कसैबाट समर्थन पनि पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि भने बौद्धिक कार्यबाट धन लाभ हुनेछ। पेटको खराबीले स्वास्थ्यमा भने कमजोरी रहला कि भन्ने संकेत गर्दैछ, होस पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आज टाढाको साथीभाइसँगको भेटघाटले मन प्रफुल्ल रहला, तर सोचेको काम भने समयमै पूरा नहोला कि भन्दैछ, सावधान रहँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खटिनुपर्ने दिन छ, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुने किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने साथीभाइ र कुटुम्बका नातेदारको सल्लाह र सहयोगको खाँचो महसुस हुनेछ। केही कारणले धनको पनि नाश हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने स्वास्थ्यका दृष्टिकोणले समेत यो साता राम्रो छैन कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। आर्थिक लाभ हुने तर पनि कसैसँग सानो मनमुटाव हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने गुरुजन छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बन्द व्यापारबाट पनि लाभ मिल्नेछ। कृषिको कामबाट पनि फाइदै हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। जाँगर पनि बढेर जानेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यावसायिक क्षेत्रमा सफल भइनेछ। आम्दानीमा कमी आउनेछ भने रोग लाग्नाले केही आर्थिक क्षति हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अब सुरुवात गर्दैछौँ 29 गते सोमबारको लागि। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:06 देखि 2:06 रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, अमृत बेला, लाभ बेला शुभ कामका लागि राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 7:31 देखि 8:37 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन भनेर बताइएको छ भने व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा व्यवधान हुन्छ कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला।
29 गतेका लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यी चिज खानुभयो भने यात्राका क्रममा कुनै शुल्कको दुर्घटनाको सम्भावना छ भने तपाईँको मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि त्यस्तो दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुन्छ। सन्तान जन्माउने गर्भवती महिला हुनुहुन्छ भने तपाईँहरूले आज खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ। 29 गते सोमबारको लागि विशेष साइज जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादी हतियारको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यो रह्यो पञ्चाङ्ग अनि राशिफल। तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट अन्य कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ? कुनै सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा हामीले तपाईँका लागि राशिफलदेखि लिएर अन्य सबै कुराहरू भोलिको राशिफलका लागि आज नै बेलुका 5 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु 9841405073 यही नम्बरमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ, हामीलाई भेट्न आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने टेलिफोनबाटै पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चिना, कुण्डली, वास्तु, साहित्यहरूका मुहुर्तहरूका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।